पिक्चर अभी बाँकी है मेरो दोस्त। यस, जिन्दगीमा धेरै कुराहरू गर्नु छ, धेरै कुरा गर्नु छ, धेरै कुरा गर्नु छ, यति धेरै कुराहरू गर्नु छ कि सारा इतिहासले मैले लेखेको विश्व कीर्तिमानहरू पाना पल्टाइ पल्टाइ हेरोस् क्या, मैले गरेको सकारात्मक कार्यहरू पल्टाइ पल्टाइ हेरोस्। सो अहिले बिहानको 1:30 बज्यो। सो तर नजिकै रहेको ट्रेन स्टेसनमा चाहिँ म गएर बसिनँ, म अहिले बस पार्कमै बसिरहेको छु, किनकि म फ्राङ्कफुर्ट जाने ट्रेन चाहिँ 5:07 छ र मैले भित्र गएर बस्नुभन्दा पनि बाहिर स्वच्छ हावा लिँदै सकारात्मक ऊर्जालाई आफूभित्र समाहित गर्दै सकारात्मक कार्यको योजना बनाउँदै बाहिरै बस्ने सोचेँ र बाहिर बसिरहेको छु। कार्ल मार्क्सको जन्मस्थान राइनल्यान्ड स्टेटको क्रस अन the main मार्कमा गएर चाहिँ वर्ल्ड पिस क्याम्पेन गरेर जर्मनीको 12वटा स्टेटमा वर्ल्ड पिस क्याम्पेन सकियो। अब मात्रै 4वटा स्टेट बाँकी छ र 4वटा स्टेटमा वर्ल्ड पिस क्याम्पेन गरिसकेपछि एउटा नेपालीद्वारा विश्व शान्ति र मानवताको अभियान चलाउँदै जर्मनीको 16वटा स्टेटमा वर्ल्ड पिस क्याम्पेन गरिएको विश्व कीर्तिमान कायम हुनेछ। यो विश्व कीर्तिमान कायम गर्दै गर्दा धेरै नेपालीहरूको साथ, सपोर्ट, माया र आशीर्वादलाई म कहिले बिर्सन सक्दिनँ। यति मात्रै होइन, बाँकी धेरै विश्व कीर्तिमानहरू बनाउनु छ ताकि इतिहासले मैले गरेको विश्व कीर्तिमानहरू पल्टाइ पल्टाइ हेऱ्योस्। थाहा छैन जिन्दगीमा भोलिको दिन के हुने हो, कहाँ हुन्छु, कस्तो अवस्थामा हुन्छु, तर जिन्दगीको यो यात्राहरूमा शरीरको एक थोपा रगत रहन्जेल सधैँ सकारात्मक कार्यमा जीवन बिताउनेछु ताकि भावी पिँढीहरूलाई महत्त्वपूर्ण सन्देश दिन सकियोस्। इतिहासले पल्टाइ पल्टाइ हेरोस् मलाई र इतिहासले मैले गरेको कार्यबाट केही न केही सिकोस्। हो, जिन्दगीमा मसँग पनि धेरै समस्याहरू छन्। जसरी मेरो कामहरू देखेर खुसी हुने, मेरो कामहरू देखेर इन्सपायर हुने धेरै हुनुहुन्छ, त्यसरी नै मेरो कुरा काट्नेहरू, खुट्टा तान्नेहरू धेरै हुनुहुन्छ। तर ती तमाम समस्या, कुरा काट्ने, खुट्टा तान्नेहरूको बावजुद पनि म आफूलाई कहिले पनि हार मान्ने छुइनँ, किनकि म एउटा वान म्यान आर्मी हो। नेपाली सेनाले मलाई धेरै कुरा सिकाएको छ। पानीहरूमा रुच्दै, घामहरूमा पल्टिँदै, भोकै तिर्खै जङ्गलमा बास बस्दै गरेको ट्रेनिङहरू म नेपाली सेनालाई सम्झिनेछु र नेपाली सेनामा जति ट्रेनिङहरू लिएँ, मेरो गुरुहरूले जति मलाई ट्रेनिङ दियो, लौरोले हिर्काउँदै, बुटले लात लाँदै, कराउँदै, गाली खाँदै, सजाय लिँदै, फ्रन्ट रोल, ब्याक रोल, हरेक किसिमको सजाय लिँदै जुन ट्रेनिङहरू गरेँ, आज मलाई त्यही नेपाली सेनाले दिएको ट्रेनिङले मलाई मजबुत बनाएको छ र म नेपाली सेनाप्रति पनि धेरै धेरै आभारी छु। हो, हुनलाई मैले पैसा कमाइनँ, पैसा कमाउन सकिनँ, घर घडेरी किन्न सकिनँ या भनौँ परिवारलाई पुग्न सक्ने पैसाहरू जमाउन सकिनँ, तर जिन्दगीमा ठुला ठुला इतिहास कोर्नको लागि, विश्व कीर्तिमानहरू कायम गर्नको लागि हो त्यही नेपाली सेनाको ट्रेनिङहरूले नै मलाई सम्भव बनाएको। सो सधैँ रेस्पेक्ट गर्छु नेपाली सेनालाई।